सम्पूर्ण दर्शक महानुभावहरूलाई मङ्गोल भिजन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य तथा केन्द्रीय अनुशासन विभागका संयोजक गणेश चामलिङ ज्यूसँग हामी केही भलाकुसारी गर्न गइरहेका छौँ। सर्वप्रथम गणेश चामलिङज्यू, मङ्गोल भिजन टेलिभिजनमा यहाँलाई स्वागत छ।
हजुर, जय मङ्गलदेव सम्पूर्णलाई।
आजभोलि के गर्दै हुनुहुन्छ?
म अहिले जस भर्खरै म पश्चिमको केही नयाँ ठाउँहरूमा घुमेर म घर आएको कारणले मैले जस आराम गरेर बसिरहेको छु।
हजुर, यो कोभिड पछाडि तपाईँ पश्चिम क्षेत्रमा केही दिन कार्यक्रममा सरिक हुँदै भ्रमण गर्नुभएको रहेछ। त्यस क्षेत्रमा सङ्गठनको गतिविधि तपाईँले कस्तो पाउनुभयो, के भनिदिनुहोस् न।
अब मलाई चाहिँ के लागेको थियो भने अब यो नेपाल सरकारले यो कोभिड-19 को कारणले चाहिँ अब विशेष लकडाउन सुरु गरेको थियो। 6 महिना चाहिँ लकडाउन चाहिँ हामीले झेल्नु पर्यो र जब म लकडाउन चाहिँ अब केही सामान्य रूपमा खुल्ला भएपछि म जब निक्लेँ, घरबाट निक्लेर जब मैले अब काठमाडौँ उता अब मैले चाहिँ धादिङ, सिन्धुपाल्चोकहरू अब चितवनहरू चाहिँ घुमेर आउँदाखेरि घुमेर चाहिँ त्यहाँ बुझ्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भने हाम्रो चाहिँ कार्यकर्ताहरू सायद घरबाट चाहिँ निक्लिन नसकेको अवस्था होला, विशेष गरेर चाहिँ एउटा अन्धकारमा चाहिँ बसेको होला भन्ने मलाई लागेको थियो। तर जस मैले सोचेभन्दा विपरीत मैले चाहिँ त्यहाँ पाएँ, किनकि त्यो उहाँहरू चाहिँ सङ्गठन विस्तार, सङ्गठनको विषयमा चाहिँ गाउँ गाउँ चाहिँ प्रचार प्रसार, त्यस पछाडि चाहिँ सङ्गठन बनाउन गठन गर्नेहरूको क्रममा चाहिँ व्यापक रूपमा चाहिँ उहाँहरू आफ्नो समय चाहिँ दिएर एकदमै अगाडि बढेको चाहिँ पाएको हुनाले मैले सोचेभन्दा विपरीत पाएको कारणले म एकदमै सङ्गठनप्रति चाहिँ एकदमै उहाँहरूको चाहिँ जोस जाँगर नयाँ ढङ्गले अगाडि बढेको पाउँदाखेरि म चाहिँ एकदमै खुसी र मलाई एउटा नयाँ खालको चाहिँ एउटा मलाई यो सङ्गठनबाट चाहिँ एउटा ऊर्जा आफूमा पनि आएको कुरा चाहिँ मैले पाएँ।
तपाईँले केही समय अगाडि झापा भएको एउटा कार्यक्रममा चाहिँ झापा र इलामलाई चाहिँ संस्थापन, हामी संस्थापन पक्ष भनेर भन्नुभएको रहेछ। वास्तवमा यो संस्थापन पक्ष भनेर चाहिँ कसलाई भनिन्छ?
अब संस्थापन पक्ष भन्नाले चाहिँ अब जस्तो पहिला चाहिँ झापा र इलाममा मात्रै यो सङ्गठन चाहिँ यहाँ विस्तार भएको कारणले चाहिँ अब डाक्टर गोपाल गुरुङले चाहिँ हामीलाई चाहिँ डोराएर अब उहाँले 3 चोटि चुनाव यही जिल्लाबाट लड्नुभएको, त्यो हिसाब किताबले मैले त्यो चाहिँ मात्र नभएर अब चाहिँ देशभरि हाम्रो चाहिँ जुन अब भद्रगोल जेलमा चाहिँ उहाँले जन्माएको जुन झन्डा, घोषणापत्र, चुनाव चिन्ह चाहिँ लिएर अब देशैभरि चाहिँ हाम्रो कार्यकर्ता सङ्गठन विस्तार भएको कारणले त्यो देशैभरिको हामी संस्थापन पक्ष चाहिँ भनेर बुझ्नुपर्छ भन्ने हिसाबले मैले भनेको, जुन चाहिँ हाम्रो सङ्गठनको नाम मात्रै राखेर चाहिँ विभिन्न झन्डाहरू चाहिँ नक्कली बनाएर चाहिँ चुनाव चिन्हहरू चाहिँ नक्कली बनाएर जो एक किसिमको सङ्गठनबाट हामीलाई सङ्गठनलाई चाहिँ एक किसिमको दुईवटा उसमा चाहिँ हामीलाई चाहिँ खत्तम गर्ने हिसाब किताबले एउटा बुझ मैले चाहिँ एउटा देखेको हिसाब किताबले मैले त्यो कुरा चाहिँ मैले उहाँहरूलाई प्रश्न गराउनु मैले चाहेको। र त्यसो भएको कारणले त्यति मात्र होइन, अब यो सङ्गठनले हिजो श्रीनिवास काण्ड, डेभिड काण्डदेखि लिएर ठुल्ठुलो षड्यन्त्रहरू भएको छ। त्यस्तो षड्यन्त्रहरू हामीले देशभरि हामी मङ्गोल त्यसमा विदेशकोहरू हाम्रा शुभचिन्तकहरूले पनि यसमा हामीले साथ र समर्थन सहयोग दिएको कारणले हामी यो मिडिया अन्तर्गत हाम्रो सामाजिक सञ्जाल अन्तर्गत हामीले त्यस्तो हाम्रो षड्यन्त्रहरूसम्म हामीले तोडेर हामीले चाहिँ हामी सिधाएर हामी देशभरि हामी अब आइसकेको हुनाले हामीले यो देशको हाम्रो आउने भावी पिँढीको निम्ति चाहिँ एउटा मङ्गोल दर्शन हामीले हाम्रो हातमा लिन र राष्ट्रलाई अन्तर्राष्ट्रिय संसारलाई चिनाउनु पर्ने भएको कारणले मैले एउटा नयाँ तरिकाले हाम्रो कार्यकर्ताहरू केही अल्छाएर निदाएर निराश भएर बसेको हुनाको कारणले उनीहरू पनि एउटा जोसिलो रूपमा चाहिँ कम्बर कसेर चाहिँ सङ्गठनको काम गरोस् भन्ने हिसाबले हामीले कूटनीतिक रूपले भनेको, यसमा चाहिँ सबैले प्रश्न हुनुपर्छ।
हजुर, अहिले चाहिँ अब तपाईँ पश्चिम क्षेत्रको भ्रमण गरेर आउनुभयो भन्ने कुरा तपाईँले भन्नुभयो। अहिले यो अब चुनाव पनि नजिकै राखेको छ। अब त्यसको लागि अब विशेष गरी इलाममा तपाईँहरूले के कसो तयारी गरिरहनु भएको छ?
अब इलाम भनेको अब त्यही त तपाईँ धेरैवटा चुनावहरू लडिसकेको जो जिल्ला हो। अब केही त अब सुरुमा त अब यहाँ करिब करिब 54-55 सिट त स्थानीयहरूमा हाम्रो सिट त हामीले जितै हो पहिला चाहिँ जुन अब यो 48 साल पछाडि। त्यसो भएकोले अब चाहिँ अब लोकतन्त्र बलियो भएर आएको छ। अब हाम्रो चाहिँ साङ्गठनिक चुनाव चिन्हहरू हाम्रो अब आएको हुनाको कारणले अब हामी चाहिँ गाउँ गाउँ घर घर पुगेर सबैलाई चाहिँ हाम्रा कुराहरू राखेर चाहिँ यो अब चुनावमा चाहिँ आउने स्थानीय चुनावमा चाहिँ सकेसम्म कुनै पनि क्षेत्रबाट चाहिँ हाम्रो कार्यकर्ताहरू चाहिँ विजय हुने हिसाब किताबले अगाडि बढ्ने चाहिँ तयारीमा साङ्गठनिक रूपमा अब व्यक्तिगत रूपमा अब विभिन्न खालको सञ्चार माध्यम अब फोनहरूद्वारा प्रचारहरू है गरेर भेटघाटहरू गरेर जुन जुन कुराहरू हामी अवलम्बन गर्न सक्छौँ, जुन जुन तरिकाले हामी बढ्न सक्छौँ, जुनसुकै अब हामी केसम्म हामी आफ्नो शक्ति हामी प्रयोजन गर्न सक्छौँ त्यो हामी एकदम शान्तिपूर्ण, सैद्धान्तिक है, वैचारिक अनि बौद्धिकता हिसाब किताबले हामी अगाडि बढेर हामी चुनावमा अगाडि है हामी गाउँभरि आफ्नो समय दिएर हामी गाउँ गाउँ पुगेर चाहिँ हामी हाम्रो सङ्गठन बलियो बनाएर चुनावमा विजय हुने हिसाब किताबले हामी बढ्ने तयारीमा हामी लागिरहेछौँ।
हजुर, यो अब पूर्वको त कुरा गर्नुभयो, तपाईँ त पश्चिमतिर पनि अब ढुलिराख्नुहुन्छ साङ्गठनिक कामको सिलसिलामा। पश्चिम क्षेत्रका जुन एमएनओका नेता कार्यकर्ताहरू हुनुहुन्छ, अहिले उहाँहरू चाहिँ अब यो चुनावको तयारीहरू कसरी गरिरहनु भएको छ? तपाईँ एउटा केन्द्रीय स्तरको नेता भएको हैसियतले तपाईँले कस्तो देख्नु भएको छ?
अब पश्चिममा पनि त यो कसरी हुन्छ, अब चुनावबाट चाहिँ चुनावमा चाहिँ अगाडि बढ्ने, चुनावमाबाट चाहिँ विजय भएर अगाडि आउने त्यति मात्र होइन। अब पश्चिममा चाहिँ अब हामी पछुताएको कुरा मैले पाएँ। पश्चिममा चाहिँ अब यस्तो महत्त्वपूर्ण दर्शन बुद्धसँग सिधा बुद्धको दर्शन सँगसँगै एउटा शान्तिपूर्ण लडेको यस्तो महान दर्शन रहेछ। यो दर्शनहरू हामीले चाहिँ हिजो पाउन सकेनौँ, तर हामीले बल्ल पायौँ। त्यसले गर्दा हामीलाई चाहिँ पछुतो लाग्यो। अब हाम्रो अन्तिम विकल्प भनेको नै मङ्गोलियन शासन रहेको हुनाले हामी जुनसुकै समय जुनसुकै हिसाब किताबले हामी यो सङ्गठनमा खर्च दिएर हामी आफ्नो अस्तित्व प्राप्त गर्नको लागि हामी जुनसुकै मूल्य चुकाउन हामी पछि पर्दैनौँ भनेर एउटा उत्साह जाँगर र अहिलेको युवा पिँढीहरू जस्तो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई पनि त्यहाँका युवाहरूले साथ दिएपछि उहाँ सफल भएको, नेपालमा पनि डाक्टर गोपाल गुरुङको जुन हाम्रो यो मङ्गोल दर्शन छ, यो भद्रगोल जेलमा जन्मेको सङ्गठन युवाहरूले बुझिसकेपछि हामी निश्चय पनि सफल हुन्छौँ भन्ने कुरा चाहिँ मैले त्यहाँ प्रमाण पाएँ र मैले उहाँहरूलाई पनि त्यही हिसाबले उहाँहरूसँग मैले आफ्नो कुरा राखेको छु। र चुनावमा चाहिँ उहाँहरूले आफ्नो जुन हिसाबले अब आफ्नो सङ्गठन अगाडि विस्तार गर्न सकिन्छ, लड्न सकिन्छ, त्यो माध्यम प्रयोग गरेर हामी चुनावमा हामी लड्न तयारी भन्ने कुरा चाहिँ उहाँहरूबाट म पाएको छु।
हजुर, तपाईँको व्यस्तताको समय हामीलाई केही समय दिनुभएकोमा मङ्गोल भिजनको तर्फबाट तपाईँलाई म त धन्यवाद दिन चाहन्छु। हस् त, जय मङ्गोल।
हस्, जय मङ्गोल।